हामीहरू सबै फरक फरक छौँ, तर हामीहरू समान पनि छौँ। त्यसैले त हामी एउटा देशभित्रको नागरिक छौँ। हामीले त यो भनेका छैनौँ नि, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतालाई चितवनमा चुनाव किन लड्न जानुभयो भनेर यहाँको नेताले भन्नुहुन्छ? कोही नेता झापा किन जानुभयो, तपाईँको घर झापा हो, नागरिकता कसैले खोजेको त छैन नि त। झापा जाँदा कसैले नागरिकता खोज्दैन, चितवन जाँदा नागरिकता खोज्दैन भने मेरो नागरिकता खोज्न मिल्छ त? यहाँ मिल्दैन नि त। बलराको मान्छेको कालीमाटीमा नागरिकता खोज्न मिल्छ? मिल्दैन। यहाँको कोही मान्छे काठमाडौँमा आएर कबाडको व्यवसाय गरेको छ, कोही मान्छेले तरकारीको व्यवसाय गरेको छ, कोही मान्छेले फुटपाथको व्यवसाय गरेको छ, तिमी कहाँबाट आएको भन्न मिल्छ? मिल्दैन। काठमाडौँको मान्छेको त्यहाँ जति हक छ, सर्लाहीको मान्छेको पनि त्यति नै हक छ, त्यति नै बराबर हक छ नि त। म त यो विश्वास र मान्यता राख्ने मान्छे हुँ। त्यसैले यो भित्र र बाहिरवाला जुन खालि चुनावको प्रयोजनको लागि भित्र र बाहिर भन्ने जुन एउटा भाष्य निर्माण गर्न खोज्छ, यो खतरनाक छ है। यसलाई चिर्ने काम तपाईँहरूले गर्नुपर्छ, यसलाई बदलिने काम तपाईँहरूले गर्नुपर्छ। यो चाहिँ नभए कस्तो हुन्छ नि, बहुरुपियाँ जस्तो हुन्छ। यहाँ आयो, एउटा रूप लिएर आयो, म होस् जोसुकै होस्, एउटा कुरा गर्यो अनि फेरि भित्र गयो, नुहाइधुवाइ गर्यो, लुगा फेरि अर्को रूप लिएर अर्को ठाउँमा गयो। यो गलत हुन्छ। हामी एउटै रूपमा बस्नुपर्छ। मैले यहाँ आज सर्लाहीमा जे कुरा गरिरहेको छु अन रेकर्ड छ। म काठमाडौँमा गएर पनि त्यही कुरा गर्ने, मेरो कुरा एउटै हो। म काठमाडौँको मान्छेलाई सर्लाहीले अँगाल्छ भने सर्लाही र मधेसको मान्छेको लागि पनि काठमाडौँ त्यति नै खुला हुनुपर्छ, त्यति नै बराबर हुनुपर्छ। सबको हक सबै ठाउँ लाग्छ नि त। यो मान्यताका साथ।